के क्वेसन चाहिँ के हो?
के कस्तो लाग्यो? अब त्यही त रिभ्यू त हो नि तपाईँको त किन?
सिनेमा योभन्दा धेरै राम्रो बन्न सक्थ्यो, त्यही मात्र भनौँ जस्तो लाग्यो मलाई।
हजुर हजुर हजुर
अब यस्तो हुन्छ, सिनेमाका धेरै आयामहरू हुन्छन्।
हजुर
फेरि यो सिनेमा मन पर्ने मन नपर्ने भनेको चाहिँ कस्तो हुन्छ नि, एकदमै हर व्यक्तिको आफ्नो चोइसमा पनि भर पर्ने हुन्छ। कतिपय सिनेमाहरू कसैका लागि त्यो सब्जेक्टले गर्दा, त्यसको भनौँ न त्यो सब्जेक्टले गर्दा, विषयवस्तुले गर्दाखेरि मनपर्ने मन नपर्ने भन्ने आफ्नो किसिमका हुन्छन्। त्यस अर्थमा यसलाई हरेक व्यक्तिको रिभ्यू, एउटा व्यक्तिको रिभ्यू अर्को व्यक्तिसँग ठ्याक्कै मिल्नुपर्छ भन्ने छैन। तर आम रूपमा भन्दाखेरि जुन विषयवस्तुहरू उठाइएको, यो विषयवस्तुमा सिनेमा बन्न सुरु भयो राजनीतिक चेत बढाउनको लागि, त्यो एउटा खुसीको कुरा हो। तर योभन्दा अलिकति अलि मेहनतको जरुरत थियो जस्तो लाग्छ, अझै राम्रो बन्न सक्थ्यो। किनभने आफूलाई लागेकै कुरा भन्नुपर्ने हुन्छ।
तपाईँ त सत्य बोल्ने मानिस होइन, त्यसमा निडर पनि हुनुहुन्छ, रविन्द्र सर सँगसँगै हुनुहुन्छ।
सबै
र अन्तमा एउटा मैले डाइलग अघि सुनिरहेको थिएँ, निष्ठाको राजनीति गर्ने मान्छेले सधैँ धोका पाउँछ होइन। राजनीति तपाईँ गरिराख्नु भएको छ, उहाँ गर्ने तयारीमा अब हुनुहुन्छ, किनभने भावी प्रधानमन्त्री
छैन छैन, कहाँ कसले भन्यो त?
र भावी प्रधानमन्त्रीको रूपमा र सँगसँगै मिल्यो भने सँगै एउटै पार्टीमा पनि तपाईँहरूलाई हामी देख्छौँ भन्ने अपेक्षा गरेका छौँ। के भन्नुहुन्छ?
तपाईँको मुखमा दुध भात परोस्।
यो सुन्नुहोस् न, नेपालमा फेरि मिडियाले पनि तत्कालै एक दिनमै
हजुर हजुर हजुर
धेरै सबै
भाइ प्रधानमन्त्री
हजुर।
फेरि फैलाउने हो पनि ठिक भाइ प्रधानमन्त्री।
हस्, यही नै यस्तो हुन्छ, मैले अघि भनिहालेँ, हरेक इन्डिभिजुअलको सिनेमा मन पराउने आफ्नै विधाहरू हुन्छ, तौर तरिकाहरू हुन्छन्, आफ्नै स्वाद हुन्छ मान्छेको होइन। त्यस अर्थमा अब मैले भनेका कुरा अरूलाई लागू नहुन सक्छ, कसैको लागि सबभन्दा राम्रो पनि हुनसक्ला। मैले चाहिँ समग्रमा यसलाई भन्नु पर्दाखेरि एकदम धेरै आर्टिस्टहरू हुनुहुन्छ, त्यसले गर्दा हेर्ने मान्छेलाई एउटा यति धेरै चिने जानिएका कलाकारहरू एकै ठाउँमा हुँदाखेरि त्यो एउटा मनोरञ्जन दिने चिज छँदैछ। अनि यसको उद्देश्य, यसको 50% नाफा चाहिँ क्रिकेट रङ्गशालाको लागि छ, त्यो उद्देश्य आफैमा पवित्र छ। तर यी सबैका बावजुद पनि सिनेमालाई र सिनेमाकै आँखाले हेर्नु पर्दाखेरि चाहिँ मैले अघि नै भनेकै कुरामा
आज हामीले एउटा मुद्दा पनि उठाएका छौँ, why not गभर्मेन्टले ट्याक्स फ्री किन नगरोस् त होइन? फिल्म एक हिसाबले आफ्नो होला, कमजोरी होला होइन। ऋषि धमलाजीलाई पनि मैले त्यो प्रश्न गरेँ। रविन्द्र सर के भन्नुहुन्छ यसबाट? यस्तो राष्ट्रिय अभियानमा हामी जुटेका छौँ, धुर्मुसीहरू जुट्नु भएको छ, गभर्मेन्टलाई ट्याक्स फ्री गर्नुपर्छ कि पर्दैन यो फिल्म? के भन्न चाहनुहुन्छ, कस्तो सुझाव दिन चाहनुहुन्छ?
यस्तो हो, यो सिनेमा मैले अहिले पनि भने, वास्तवमा म हेर्न आउन सक्ने स्थितिमै थिइनँ, तर परोपकारको लागि जसरी गरिएको थियो आजको सो, आउनै पर्छ भनेर म आएँ। असाध्यै खुसी लाग्यो र यसको ठुलो अंश उहाँहरूले बनाइराखेको यो रङ्गशालाको लागि जान्छ, त्यो एकदमै खुसीको कुरा हो। जहाँसम्म अघि तपाईँले सिनेमाको बारेमा सोध्नुभयो, यो सिनेमा चाहिँ मैले धेरै हँसाउने नै होला भनेर सोचेको थिएँ, तर यसमा अत्यन्तै गम्भीर विषयवस्तु, हँसाउनुको साथमा अत्यन्त गम्भीर विषयवस्तुसँग डिल गरिएको रहेछ। र म अहिले राजनीतिमा हुनाले राजनीतिले व्यक्तिमा, परिवारमा, समाजमा त्यो जस्तो किसिमको विकृतिहरू लिएर आएको छ, त्यो विकृतिलाई चाहिँ देखाउन प्रयास गरिएको छ र सम्पूर्ण यो देशमा हामीले गरिराखेको प्रयास भनेको त्यो विकृतिहरूलाई हटाउनुपर्छ भन्ने हो। त्यस अर्थमा म खुसी छु।
हस्, thank you so much. भावी दिनमा हामी सँगै एउटै पार्टीमा भएको देख्न पाऊँ, किनभने तपाईँहरू जस्ता व्यक्तिको कमी छ यो नेपालमा।
Thank you,
हाम्रो त्यो अपेक्षा छ र त्यो जनताको अपेक्षा छ, तपाईँले पुरा गर्नैपर्छ, होइन भने सतीले सरापेको देश तपाईँ त मान्न तयार हुनुहुन्न होइन?
हस्, धेरै धन्यवाद तपाईँहरूलाई।
होइन होइन, र कृष्ण कँडेल हुनुहुन्छ, अब कृष्णजीको प्रतिक्रिया लिउँ हामी होइन।
हस्, धन्यवाद।
सर के छ तपाईँलाई चाहिँ के लाग्यो यो फिल्म होइन?
अब अझै नयाँ नयाँ विषयवस्तुहरू थपथाप गरेर अगाडि बढेको छ।
दाइ, यो हाम्रो यो नेपाली प्राइम मिनिस्टरको धेरै तपाईँको फ्यान छ नि त, नेपाली प्राइम मिनिस्टरको फ्यानहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर,
नेपाली प्राइम मिनिस्टरको हाम्रो दर्शकबिनहरूलाई प्राइम मिनिस्टर, हजुर, हाम्रो जुन सब्सक्राइबरहरू नेपाली प्राइम मिनिस्टरको एकदम तपाईँको ठुलो फ्यान छन् होइन, 500 एपिसोडको तपाईँलाई बधाई छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
नेपाली प्राइम मिनिस्टरको मैले ए हजुर, उहाँहरू सबैलाई Thank you so much. यो ननस्टप सपोर्टको लागि एकदमै धेरै धेरै धन्यवाद उहाँहरूलाई।
सबैजनाले नेपाली प्राइम मिनिस्टर हेरिदिनु होला अनि भनेर एउटा के भनिदिनु
त्यो त तपाईँले भन्ने हो, मलाई त होइन।
दाइलाई फिल्म चाहिँ कस्तो लाग्यो दाइ?
मैले अघि भने मलाई योभन्दा अलिक राम्रो बन्न सक्थ्यो कि जस्तो लाग्छ।
हजुर ए।
शुभकामना, एकदम धेरै धेरै शुभकामना। मैले भनिहालेँ, म सिनेमाको बारेमा एकदम स्पष्ट धारणा राखेँ, योभन्दा राम्रो बन्न सक्थ्यो, योभन्दा राम्रो बन्नु पर्थ्यो, योभन्दा राम्रो बन्न सक्थ्यो। हुन त क्रिकेटमा तपाईँको मेहनत बढी भएको हुनाले तपाईँको सिनेमामा मेहनत कम छ, म एकदमै इमान्दारी, तर म तपाईँको ठुलो प्रशंसक हुँ, ठुलो शुभचिन्तक हुँ।
Thank you दाइ।
मलाई तपाईँको चिन्ता छ। मैले यो सिनेमा हेर्दा डराई डराई हेरेँ, किनभने तपाईँ जस्तो मान्छेले गरेको हरेक काममा कसैले खोट नलगाइदिए हुन्थ्यो भन्ने कारणले गर्दा डराई डराई सिनेमा हेरेँ। अनि अलिकति तपाईँको सिनेमा भन्ने चाहिँ मान्छेले हाँस्न खोज्छन् स्वाभाविक रूपमा, म पनि हाँस्न खोजेँ। तपाईँ धुस बन्ने कि त्यो अर्को बन्ने भन्ने एउटा दोधारमा मैले देखेँ, तर तपाईँले मेहनत गर्न भ्याउनु भएन भन्छु म, किनभने यो तपाईँको अन्तिम क्षमता होइन, होइन? यो नै तपाईँको अन्तिम सीताराम कट्टेलले बनाउन सक्ने बेस्ट मुभी यो होइन।
सही हो।
फ्रेङ्कली भन्दाखेरि योभन्दा राम्रो तपाईँले बनाउन सक्नुपर्छ, सक्नुहुन्थ्यो। अब अभियसली तपाईँ एउटा समयले गर्दाखेरि होला, ठिकै छ, there is always a next time, होइन?
समयले रङ्गशालाको प्रेसरले।
त्यस कारणले यसैमा आत्तिनुपर्ने भन्ने केही पनि चिज छैन। मेरो आगामी तपाईँको प्रोजेक्टलाई शुभकामना छ र आगामी प्रोजेक्टमा चाहिँ अझ बढी मेहनत होस्, यति भन्न चाहन्छु। हस्।